ॐ आदिनाथ शिवारम्भां शिवगोरक्षमध्यमाम् अस्मत् सद्गुरुपर्यन्तानां वन्दे गुरुपरम्परां। गोरक्षबालं गुरुशिष्यपालं शेषाहिमालं शशिखण्डबालं कालस्य कालं चितजन्मजालं वन्दे जटालं जगदब्जनालं। नत्वा सरस्वतीं देवीं शुद्धां गुण्यं करोम्यहं पाणिनीय प्रवेशाय लघुसिद्धान्तकौमुदीम्। ओम श्री सरस्वत्यै नमः। यहाँहरूले देखिरहनु भएको छ?
हजुर महाराज, देखिँदैछ।
स्क्रिन सेयर भइरहेछ।
हजुर छ।
मेरो यहाँ काम गरेन, के भयो के भयो यो पनि। ल, हामी लघुसिद्धान्त कौमुदीको अध्ययन गर्ने क्रममा अच् सन्धि अन्तर्गत हामी स्थानान्तरतमः भन्ने सूत्रसम्म पढेका थियौँ। हिजोको पाठमा केही सामान्य आवृत्ति यसो गऱ्यौँ। ल, अब आज चाहिँ हामी अनचि च भन्ने सूत्रसँग हामी जान्छौँ। ल हेर्नुहोस् है, प्रसङ्ग के को चलिरहेछ भन्दा अच् सन्धिमा पनि यण सन्धि इत्यादिको प्रसङ्ग चलिरहेछ। इको यण चाहिँ सूत्रले गर्ने कामका निमित्त परिभाषा सूत्रहरू आइराखेका छन्। अब स्थानान्तर तमः भन्ने सूत्र आइसकेपछि हामीले शुद्धि उपास्य बनाउने क्रममा शुद्धि उपास्य यस्तो अवस्थामा शुद्धिको धकार उत्तरवर्ती इकारको स्थानमा यकार आदेश गरिसकेपछि सुध य उपास्य यस्तो अवस्था भयो, इति जाते भनेको यस्तो अवस्था भयो भन्ने अवस्थासम्म हामीले गरिसकेका हौँ। अब यहाँभन्दा अगाडि जाने हामी कुन सूत्र आयो? सूत्र कुन आयो?
अनचि च।
सबैजनाले देखिरहनु भएको छ?
हजुर।
रुद्रनाथजी?
हजुर।
हजुर, मैले स्क्रिनमा यो जुन साझा गरिराखेको छु यो देखिरहनु भएको छ नि?
हजुर हजुर।
हो, मैले सोधेँ सूत्र कुन आयो?
अनचि च।
अनचि च।
सबैजनाले भन्नु पर्यो है। ठिक छ, अनचि च भन्ने सूत्र आयो। यो सूत्रको काम के रहेछ यस विषयमा थोरै चर्चा गरौँ। सूत्रको शीर्षक रहेको छ के, पढ्नुहोस् त।
विकल्पेन द्वित्व विधायकं विधि सूत्रम्।
अनचित्कल्पेन द्वित्वं विधायकम् इति सूत्रम्।
सूत्रमा कतिवटा पद छन्,
दुईटा।
दुईवटा।
के के छन्?
अनचि च।
अनचि कहाँको हो यो, कुन विभक्ति?
अनचि सप्तमी विभक्ति एकवचनान्तम।
एकवचन।
ठिक, च भनेको अव्यय भइहाल्यो। अब अच, एउटा अच हुन्छ, एउटा अनच हुन्छ। अच भनेको हामीले बुझिराखेका थियौँ, अब अहिले चाहिँ अनच हैन, अर्थात् चाहिँ अच पर नभएको अवस्था हुनु पर्यो। अचि अनचि भयो नि त, अचि भन्दा अच पर भएमा भन्ने थियो भनेपछि अब चाहिँ के अर्थ हुने भयो भनेपछि अनचि भनेपछि अच पर नभएमा हैन। जस्तै अचीको अर्थ हामीले के गरेका थियौँ माथि इको एणचीमा, अचीमा अची भनेको के गरेका थियौँ हामीले? अच पर भएमा भन्ने अर्थ गरेका थियौँ, गरेका थिएनौँ? इको एणचीमा हो कि नै, हामीले त्यही गरेका थियौँ।
हजुर।
अब अचीको ठाउँमा अनची भनेपछि त अनच भनेको चाहिँ अच होइन, अचदेखि भिन्न भनेपछि कस्तो अर्थ भयो भनेपछि अच पर नभएमा, अर्थात् अच पर भएमा त नहोस्। पहिला अची थियो, अच पर भएमा होस् भन्ने लाग्थ्यो भने अब ठ्याक्क नकारात्मक अर्थ लाग्यो। जस्तो यो समास भइसकेपछि एउटा हुन्छ कुनै वाक्य छ ब्राह्मण भन्ने वाक्य छ, समास भयो न ब्राह्मण इति अब्राह्मण यस्तो भयो। अब त्यो भनेपछि के भयो त भने ठ्याक्क त्यसको उल्टो विपरीत अर्थ लाग्यो। त्यसैले यहाँनिर पनि अब अनचि च, च त यहाँनिर किन आयो भनेपछि यो द्वित्व प्रकरणमा हामीले पढेको सूत्र यो अष्टाध्यायीमा द्वित्व प्रकरण बुझ्नुभयो नि, द्वित्व प्रकरणमा पढेको सूत्र हो यो। अब द्वित्व प्रकरणमा धेरै सूत्रहरू छन्, त्यसमध्येमा यो आयो। द्वित्व भनेको के हो यहाँ बुझौँ। द्वित्व भनेको चाहिँ कुनै एउटा वर्ण छ, त्यस्तै ठ्याक्कै अर्को वर्ण बनाइदिने, दुईटा बनाइदिने हैन। एउटा थियो त्यसलाई दुईटा बनाइदिने, त्यसको अर्थ हो द्वित्वको अर्थ त्यही हो, द्वित्व गरिदिने। जस्तै यहाँ सुधय उपास्य छ, अब यी मध्ये एउटा वर्णको चाहिँ यसले द्वित्व गरिदिन्छ, भनेको एउटा जुन भइरहेको वर्ण फेरि एउटा थपिदिन्छ त्यसमा। काम त्यही हो, द्वित्वले गर्ने कामै त्यही हो। बुझ्नुभयो त? ल, अब यसको वृत्ति के छ एकचोटि पढाउँ सबैजनाले।
हजुर।
अचः परस्य
अतः
अतः
यरो द्वे
परस्य
परस्य यरो
वा न
यरोद्वे वा स्तो न तुचि।
द्वे वा स्तो न तुचि इति धकारस्य द्वित्वेन ध
धकारस्य द्वि धकारस्य य
धकारस्य द्वितेन
च ध धय उपास्य इति जाते।
उपास्य इति जाते।
उपास्य इति जाते।
अब हेर्नुहोस् है, अचः परस्य यरो द्वे वा स्तो न त्वचि, अचः परस्य यरः द्वे वा स्तः न तु अचि। के भन्यो भनेपछि अचह भनेको यो पञ्चम विभक्ति एक वचनान्त हो। अचदेखि पर रहेको है, परस्य भनेको पर रहेको, यरह यो षष्ठी हो, यो यरको द्वित्व, द्वै भनेको द्वित्व होस् वा विकल्पले यस्तो भनेको होस्, न तु अचि, तर त्योदेखि पर अच छ भने चाहिँ त्यसको द्वित्व नहोस्। एउटा कुरा त के गर्छ भनेपछि यसले अच प्रत्याहारदेखि पर रहेको यर प्रत्याहारको विकल्पले द्वित्व गर्छ, तर त्यो जुन द्वित्व गर्नेवाला यर प्रत्याहार छ नि त्योदेखि पर फेरि अच हुन हुँदैन। कुरो बुझ्नुभयो शिशिरजी? के भन्यो भन्दाखेरिमा अचदेखि पर रहेको यरको द्वित्व हुन्छ, अचदेखि चाहिँ पर यर चाहिन्छ, तर जुन यरको हामीले विकल्पले द्वित्व गर्दैछौँ अथवा द्वित्व गर्दैछौँ, यहाँनिर चाहिँ विकल्पले नै, विकल्पले हामी जब द्वित्व गर्दैछौँ भनेपछि त्योदेखि पर चाहिँ अच हुनु हुँदैन। भन्दा केदेखि भन्दा यरदेखि पर अच हुनु हुँदैन। अचदेखि पर यर छ ठिक छ, केही छैन, तर यरदेखि जुन यरको द्वित्व गर्दैछौँ त्योदेखि पर चाहिँ के हुनु भएन, अच प्रत्याहार पर हुनु भएन। कुरो बुझ्नुभयो सबैजनाले? शिशिरजी कुरो बुझ्नुभयो?
हजुर महाराज।
रुद्रनाथजीले बुझ्नुभयो भएन कुरो?
हजुर हजुर।
हो। सो ध य यस्तो अवस्था थियो नि, यो अवस्थामा द्वित्व गर्ने सूत्र यसले सबै ठाउँमा द्वित्व गर्छ। अचदेखि पर रहेको यरको विकल्पले द्वित्व गर्छ यदि त्यो यरदेखि पर अच छैन भने। अब उदाहरणमा जाउँ, उदाहरणहरू स्पष्ट हुन्छ। उदाहरण छ सु ध य उपास्य, यस्तो अवस्था छ। यो अवस्थामा हामीलाई सबैभन्दा पहिला त सुरुमा अच चाहियो, त्यो अच प्रत्याहार चाहियो र अच प्रत्याहारदेखि फेरि पर रहेको यर प्रत्याहार चाहियो र त्यो यर प्रत्याहारदेखि पनि पर अच हुन भएन। अचदेखि अरू भए काम चल्यो तर अच चाहिँ हुन भएन। त्यस्तो यरको मात्रै यसले द्वित्व गर्ने हो। सो ध य उपास्यमा अब हेरौँ, सुरुमा अच कहाँनिर छ? सुरुमा अच कहाँनिर छ? सु ध य उपास्यमा पहिलो अच कहाँनिर छ? अच प्रत्याहार
टुमा छ।
ठिक, सुको उकारमा छ, ऊ छ है। अब त्योदेखि पर ध य इत्यादि छ है। अब त्योदेखि पर यर कुन कुन छ? त्यो अचदेखि पर यर के के छन्? यर प्रत्याहारभित्र के के पर्छन्?
व र ल यमङण झ भ गड ध ब गड द क प छ ठ त च ट त क प स स स।
अब यहाँनिर यर प्रत्याहार के के छन् यो अचदेखि पर?
प स र य।
हजुर के भन्नुभयो फेरि भन्नु त? यर अचदेखि पर रहेका यर के के छन् यहाँ?
अचदेखि पर रहेका यरमा पाको प रहेको छ।
सुरुको अचदेखि पर सुको उ छ नि पहिलो अच, त्यहाँबाट विचार गर्दै जाउँ।
ए हजुर, यहाँबाट विचार गर्दा ह य प स य,
के भन्नुभयो?
ध र य दुवै यर प्रत्याहारमा परे।
ठिक, प स य। अरूले बुझ्नुभयो?
हजुर।
हजुर।
यर प्रत्याहार पर टन्नै रहेछन्। अब हामीलाई यस्तो खालको यर चाहियो जोदेखि पर अच नभएको होस्। अब हेरौँ कुन छ त्यस्तो यर जोदेखि पर अच नभएको होस्। अच प्रत्याहार नभएको यर, पर हुन भएन अच प्रत्याहार, त्यस्तो यर कुन छ? यहाँनिर धेरै प्रकारका यरहरू छन्। सुरुमा सुको उ अच हो, अचदेखि पर ध य, उपास्यको उलाई छोडिदेऊ, अनि प आलाई छोडिदेऊ, यरमा परेन त्यो, अनि आधा सकार त्यो पर्यो, त्यसपछि आयो त्यो परेन, फेरि आयो त्यो पर्यो। अब कुन छ त भन्दाखेरिमा ध र य। अब लगातार हेर्दाखेरि तिनीहरू नै छन् नजिक, अरू पर जाँदाखेरि चाहिँ नि बिचमा अचादी आउँछन्, त्यसपछि उताको चर्चै हुँदैन। सबैभन्दा पहिला हेरौँ सुद र ध य, यी दुईटा चाहिँ यरै हुन्, त्यसपछि त अचको सुरुवातै भइगयो, के चर्चा गर्न जानु उतापट्टि। अब त्यसपछि चाहिँ उतापट्टि चाहिँ फेरि अच आयो, अच आइसकेपछि चाहिँ अचदेखि पर फेरि प आयो, तर त्यो पदेखि पर फेरि अच छ, फेरि अब अच खोज्दै जाँदाखेरि उतापट्टि यमा अ छ, त्यसदेखि पर केही पनि छैन, त्यस्तो खालको यरको कुनै पनि काम छैन। अब यहाँनिर सु ध य उपास्यमा चाहिँ सबैभन्दा पहिला अच छ, सुको उ पर छ, दुईटा यर पर छन्, ध र य, ठिक छ।
हजुर।
यस्तो अवस्थामा अब अच पर नभएको यर भनेको धकार मात्रै छ, यकारदेखि त फेरि पुरा अच उता तुरुन्तै आइहाल्यो, तर धको धपछि त यतापट्टि चाहिँ बिचमा अच छैन, यकार आइहाल्यो। त्यसैले यो जुन सुरुको धकार छ त्यो धकारको चाहिँ विकल्पले यो अनचिच भन्ने सूत्रले चाहिँ द्वित्व पायो। अब यकार पनि यर थियो, तर त्योदेखि पर अच भएको हुनाले त्यसको चाहिँ द्वित्व गर्न पाइएन। नपाइसकेपछि अवस्था कस्तो भयो भनेपछि सु ध ध य उपास्य, यस्तो अवस्था भयो, ठिक छ। कुरो बुझ्नुभयो? द्वित्व भयो नि, कुरो थाहा पाउनु भयो नि होइन, यरको द्वित्व भयो, त्यो पनि विकल्पले है, यो सम्झिरहनु होला। त्यसपछि अब यति त बन्यो, यतिमा छोड्न पाइएन, सन्धिहरू के के हुन्छ अब फेरि। अब यहाँनिर आउँछ अर्को सूत्र, के हो सूत्रको नाम? सूत्रको नाम भन्नुहोस् त, के सूत्र आयो अब?
हलाम जस झसी झसी।
झलाम जस झही।
ठिक छ, तिनटा प्रत्याहारहरू, झल प्रत्याहार, जस प्रत्याहार र झस प्रत्याहार विषयलाई लिएर आयो। अब यसले चाहिँ के गर्छ भनेपछि जस प्रत्याहारको विधान गर्छ। के को विधान गर्छ?
जस प्रत्याहार।
जस प्रत्याहार।
इको एणचीले यण प्रत्याहारको विधान गरे जस्तै यसले चाहिँ जस प्रत्याहारको विधान गर्छ। जस प्रत्याहारमा के के पर्छन् रुद्रनाथजी? जस प्रत्याहारभित्र
जस त्यो फेरि लिस्ट हेर्नुपर्छ, मैले त
कहाँ हुनुहुन्छ हजुर?
म उतै छु।
चितवनमा।
हजुर।
सर्वेश्वरीजी, जस प्रत्याहारमा के के पर्छ?
ज ब ग ड द।
ठिक, ज ब ग ड द चारवटा पर्छन् रुद्रनाथजी है। 14 सूत्र कण्ठ छ भने, मुखाग्र छ भने 42वटा प्रत्याहार यत्तिकै बनाउन सकिन्छ, यसमा केही पनि अप्ठ्यारो छैन। कुरो बुझिएको छैन भने भिन्दै कुरा हो, तर बुझिएको छ भने 14 सूत्र कण्ठ भएपछि प्रत्याहार भनेको मिसिनबाट छक छक निस्किए जस्तो निस्किन्छ।
हजुर। हो।
अब हेर्नुहोस्, यो सूत्रले के भन्छ भने झलाम जस झसी, यसलाई त वृत्तिको पनि आवश्यकता छैन, त्यसैले स्पष्ट भनिदियो। तिनवटा पद छन्। झलाम बहुवचन छ, झलहरूको जस जस, झलहरूको स्थानमा जस जस प्रत्याहार आदेश होस् झसी भनेको झस प्रत्याहार पर भएमा, ठिक छ। झल प्रत्याहारहरूको स्थानमा जस प्रत्याहार आदेश होस् झस प्रत्याहार पर भएमा, सजिलो छ, के पनि छैन। अनि अब यसले कस्तो गरिदिन्छ, सबैभन्दा पहिला त हामीलाई झल भन्ने कुरा थाहा हुनु पर्यो। झल भने के के हो भन्दा झ ब घ ढ दको झदेखि लिएर हलको लसम्म जानु पर्यो, ललाई लिँदैन, ह आउँछ। त्यसपछि जसमा जब गढ द आइहाल्यो, झसमा पनि झ ब घ ढ दको झदेखि लिएर जब गढ दसको झ ब घ ढ द, झ ब घ ढ ध, जब गढ द, यति होइन त शिशिरजी? कति हो शिशिरजी? कहाँ जानुभयो?
हजुर हो, झब घड ध जब घड ध।
अब हेर्नुहोस् है, यस्तो अवस्थामा के हुन्छ आफै हल्लिन्छ। अब हामीले सु ध ध य उपास्य बनाइसकेका छौँ कि छैनौँ?
हजुर।
सु ध ध य बनाएको छौँ नि हामीले, यो त बनाएछौँ नि यहाँ, यो यहाँनिर।
हजुर छौँ। हजुर हो।
अब सु के हुन्छ, म दङ्ग पर्छु। ल ल ठिक छ। सु ध ध य उपास्य यस्तो अवस्थामा अब हामीले सबैभन्दा पहिला झल खोज्नु पर्यो। अनि झलदेखि पर रहेको के अरे झलका स्थानमा जस आदेश हुन्छ के पर भएमा? झस पर भएमा।
भएन।
अब हेर्नुहोस् है, झस झ घ ढ ध, ध चाहिँ दुवैमा पर्यो, झलमा पनि पर्यो अनि झसमा पनि पर्यो हैन। झ भ घ ढ ध हैन, जब घ, तर जुन पछाडिको यकार छ नि त्यो चाहिँ पर्दैन, त्यो दुवैमा पर्दैन, किनभने चाहिँ ह य माथि नै छुट्यो त्यो हैन।
हजुर।
त्यसैले अब हामीलाई चाहिँ झल प्राप्त भयो अगाडिको धकार, झस प्राप्त भयो जुन त्यसपछिको पूर्व पर रहेको धकार, दुईटा धकारहरू मध्येमा पूर्वको जुन धकार छ त्यो चाहिँ झल भयो, त्यसका स्थानमा हामीले जस प्रत्याहार आदेश गर्ने हो। उतापट्टि चाहिँ झस प्रत्याहार फेरि पर छ, त्यो हो धकार। ठिक छ, कुरो बुझ्नुभयो? यो जुन धकार छ, यो जुन सुरुको धकार छ, यो धकार चाहिँ झल प्रत्याहार भयो, योदेखि पर झस प्रत्याहार यो छ। अब यसलाई झल मान्यो भने यो चाहिँ झस भएन, त्यसैले यहाँ भएन। हुन त यो पनि झल हो, दुइटै धकार एउटै हो, तर योदेखि यो जुन पर रहेको धकारदेखि पर त फेरि यकार छ, यकार त झस प्रत्याहारमा पर्दैन। त्यसैले पूर्वको यो जुन धकार छ, दुईटा धकार मध्ये देब्रेपट्टिको जुन धकार छ त्यो धकारको स्थानमा अब जस प्रत्याहार आदेश हुन्छ, किन भन्दा यो झल प्रत्याहार हो। अब जस प्रत्याहारमा पनि जस प्रत्याहार चारवटा छन्, कुन गर्ने भन्ने विषयको समस्या हुन्छ र त्यो समस्याको समाधान पनि स्थानान्तरतम भन्ने सूत्रको चाहिँ के त भन्दा सहयोग लिनुपर्ने हुन्छ। परिभाषा सूत्र आउँछ। एउटाको स्थानमा ऐ पनि चारवटा प्राप्ति भएको थियो यण, अनि त्यहाँ पनि हामीले के गरेका थियौँ, जसको स्थान मिल्छ त्यो पहिला सुरुमा हेर्छौँ हैन। स्थान मिलेपछि नमिलेमा गुणमा जान्छौँ, गुण भनेको प्रयत्न, अनि गुण प्रयत्न पनि मिलेन भने अर्थ, के अर्थ लाग्छ त, अर्थ मिल्ने हुनु पर्यो, त्यो पनि मिलेन भने मात्रा, आधा मात्रा एक मात्रा के छ भनेर हेर्छौँ। अब अहिले हामीलाई त सुरुमा स्थानमै जाऊँ। धकारको स्थान के हो? धकारको स्थान के हो? कसैले भने नि हुन्छ, कुर्नु पर्दैन। भन्नुहोस् त,
हजुर दन्त।
विसर्जनीयानाम कण्ठ।
कसले भन्यो कण्ठ स्थान भनेर धकारको? के भन्दै हुनुहुन्छ तपाईँले? धकारको स्थान कण्ठ कसरी भयो? मैले धकार सोधिरहेको छु, अकार होइन। धकारको स्थान के हो?
दन्त।
दन्ता। त त थ द ध न, त वर्गमा परेन धकार। सर्वेश्वरीजी ध्यान दिएर भन्नु पर्यो, ध्यान दिनुहोस् है, बिगार्नु भएन।
हजुर हजुर।
धकार जो छ, धकारको स्थान पनि कण्ठ नै हो, के अरे दन्ता नै हो।
अर्थात् चाहिँ नि दन्त स्थान भएको हुनाले अब हामीलाई ज ब ग ड द यिनीहरूमा दन्ता स्थानी को छ? जस प्रत्याहारमा दन्ता स्थानीवाला कुन वर्ण छ? अब हामीलाई त्यही वर्ण चाहिँ यो धकारको स्थानमा हामीले आदेश गर्नुपर्छ।
त छ।
रुद्रनाथजी, दन्ता स्थानीवाला कुन छ?
The The
the हो। अनि the the हो। अब ज बकारको स्थानी के हो?
ओ ओ ओष्ठ के हो?
बकारको के हो स्थान? ज ब, बमा बकारको के हो? जको त दन्ता भयो, ठिक छ। बको के हो?
ओष्ठौ।
ओष्ठ हो। व
जको चाहिँ भन्नु हो भने हजुरले दन्ता।
ज
अब यही सुन्न बाँकी थियो मैले, जको दन्ता सुन्नु बाँकी थियो।
होइन, दको
सुरुमा त ज आयो नि त, मैले जबाट सोधिरहेको छु।
ज ज ज ज ज
जको स्थान के भयो?
ज
च वर्गमा पर्यो।
ज
इचु यसानाम तालु, कसैले पनि पुस्तक फर्काएर हेर्नु भएको छैन है। च वर्गमा परेपछि के भयो? जको स्थान तालु भएन।
हजुर।
ज
त्यसपछि ज पछि के आयो? ब, बको के हो स्थान?
ओष्ठ
ओष्ठौ।
ओष्ठ।
ओष्ठ।
अनि गको
कण्ठ।
कण्ठ।
ग
खै त सिसिजीले बाहेक अरू कसैले पनि पाठ दोहोऱ्याउनु भएको जस्तो लागेन है मलाई त। कसैले उहाँ जलाई ऊ के अरे अब दकारलाई कण्ठ स्थान भनिदिने, धकारलाई त्यसरी हुँदैन। अब ज ब ग ड, डको के हो स्थान?
मूर्धा।
मूर्धा। रिटु र साना मूर्धा, ट वर्गमा पर्छ। संज्ञा प्रकरणलाई हजुरले राम्रोसँग पढ्नुभयो भने बुझिन्छ क्या सबै, केही छैन, यो जम्मै संज्ञा प्रकरणको खेल छ यहाँ। अब अन्तिममा आयो दकार, ज ब ग ड द, यति आयो नि त। दकारको स्थान के हो?
दन्ता।
दन्त।
दन्ता। अब धकारको पनि दन्ता हो, दकारको पनि दन्ता हो। त्यसैले अब हामीले के गरिदिन्छौँ भन्दा त्यो धकारको स्थानमा दकार आदेश गरिदिन्छौँ, ठिक छ। अनि दकार आदेश गरेपछि कस्तो भयो?
हजुर।
सु द ध य उपास्य, ठिक छ, बुझ्नुभयो?
हजुर।
हेर्नुहोस्, मैले एकदमै बिस्तारै नै भनेको छु। अब यो चाहिँ हजुरहरूलाई अहिले जुन मैले सोद्धाखेरि नआएको कारण चाहिँ के हो भने हजुरहरूले प्रशस्त रूपमा समय दिएर त्यसलाई मस्तिष्कमा त्यसलाई चलाउनु पर्छ क्या। यो सूत्र हो, यसले यस्तो गर्छ, एक्लै एक्लै नै त्यो कपी लिएर आफू एक्लै एक्लै पढ्नुपर्छ, त्यसपछि पढ्न आउँछ। यो खास कारण चाहिँ त्यो हो, मेहनत नपुगेको भएर नआएको हो, मेहनत दिइरहनु पर्ने हुन्छ। अब सो the ध य उपास्य यस्तो अवस्था उत्पन्न भयो, मतलब यस्तो अवस्था भयो। यो अवस्थामा अब के हुन्छ त, यत्तिकै राखिदिने त भएन। अब यसको अवस्थामा फेरि यहाँ केही कुराको प्राप्ति हुन्छ कि भन्ने विषयवस्तुतिर जानुपर्ने हुन्छ। हामीले संज्ञा प्रकरणमा एउटा सूत्र पढेका थियौँ जसले संयोग संज्ञा गर्दथ्यो। त्यो सूत्रको नाम के हो सर्वेश्वरीजी? संज्ञा प्रकरणमा हामीले संयोग संज्ञा गर्ने सूत्र पढेका थियौँ, त्यो सूत्रको नाम के हो रुद्रनाथजी? के हो नाम त्यसको? अब शिशिरजीले नै भन्नुहुन्छ। शिशिरजी भन्नु त।
अलनन्तराः संयोगः।
आशा भरोसाको केन्द्रबिन्दु हजुर नै हुनुहुन्छ, के गर्ने? अब यहाँ हेर्नुहोस्, हलोनन्तराह संयोग, त्यही नजिकै छ।
हो हो।
अब हलोनन्तराह संयोग भन्ने सूत्रले चाहिँ के गर्छ? अब यसको अर्थ सोधौँ भने अर्थ पनि नआउने होला। सर्वेश्वरीजी के अर्थ? स्थिति यस्तो छ अब कापी पल्टाएर पनि फेला परिरहेको छैन, अर्थ गाह्रो छ। हलोनन्तराह संयोगले के भन्छ भने अचहरूले नछेकिएका जो हल वर्णहरू हुन्छन् ती दुई वा दुईभन्दा बढी तिनीहरूको चाहिँ एक आपसमा संयोग संज्ञा हुन्छ भन्छ, होइन शिशिरजी? यही छ नि अर्थ
हजुर महाराज।
हो। अब हामीले यहाँ लगातार तीनटा हल प्रत्याहारहरू फेला पारिराखेका छौँ, द, ध र य, हो कि होइन? यी तीनटा हल वर्णको बिचमा अथवा हल प्रत्याहारको बिचमा कुनै पनि किसिमको अच जो छ देखिएको छैन। 9 प्रकारका त्यो नौवटा अचहरूमध्ये कुनै अच यहाँ देखिएको छ? छैन। अच प्रत्याहार देखिया छ त? छैन।
हजुर।
त्यसैले अब अच प्रत्याहारहरू चाहिँ नदेखिएपछि यस्तो अवस्थामा चाहिँ पालै पालो द र धको, ध र यको, अब चाहिँ एकैचोटि तिनटैको चाहिँ संयोग संज्ञा हुँदैन, पहिला दुई दुईटाको बिचमा चाहिँ संयोग संज्ञा हुन्छ। अब सुरुमा द र धको बिचमा संयोग संज्ञा भयो, अनि उता ध र यको पनि संयोग संज्ञा भयो। बुझ्नुभयो नि? संयोग संज्ञा गर्यो सूत्रले। के गर्यो यसले? संयोग संज्ञा गर्यो। कुन सूत्रले संयोग संज्ञा गर्यो? कुन सूत्रले गर्यो सर्वेश्वरीजी? होइन, के हो मान्छे नहुनु भएको हो कि नबोल्या, म त केही मेसो पाइनँ।
हलनन्तर संयोगले।
यति बेर लाग्छ त कि आवाज आइरहेको छैन मेरो? म त जोडले नै बोलिरहेको छु, अलि बिस्तारै जाला भनेर। फेरि हलोनन्तराह संयोगले संयोग संज्ञा भयो। संयोग संज्ञा भइसकेपछि अब यहाँनिर सूत्र आउँछ संयोगान्तस्य लोपः। यसको काम चाहिँ के हो भने जो संयोगको अन्त, जुन संयोगान्त जो पद छ नि, संयोगान्त जो पद छ त्यसको लोप गर्ने। जस्तै सुधि यो एउटा पद थियो, किनभने त्यहाँ विभक्ति थियो पहिला भिस भन्ने, त्यो भिस आएर त्यो पद भइसकेको थियो, तर समासमा हामीले विग्रह गरेर त्यसको लोप गर्यौँ, त्यो भिन्दै कुरा हो, तर यो पद हो है। पद भएको हुनाले त्यसमा पनि संयोगान्त पद छ भनेको अन्तिममा चाहिँ जस्तै द ध य मध्येमा चाहिँ यिनीहरूको बिचमा अच प्रत्याहार नभएको हुनाले संयोगान्त छन् यिनीहरू, संयोगान्त भयो यो पद पुरै, यो सु द ध य यो पुरै जुन छ नि संयोगान्त पद छ, संयोग अन्त्यमा छ नि त यसको, त्यसैले संयोगान्त अन्त्यमा भएको हुनाले संयोगान्त यो पद छ, छ कि छैन? छ। यस्तो अवस्थामा चाहिँ यो सूत्र आएर के भन्छ भने यो संयोगान्त पदको पुरैको चाहिँ लोप होस् भनिदिन्छ। के भनिदिन्छ? यो पुरै जो छ नि सु द ध यो पुरैको लोप हटाइदिनु, यहाँबाट हटाइदिनु, यो नराख्नु यहाँ भनिदिन्छ यो सूत्रले। के भन्छ? लोप होस् भन्छ। कुरो बुझ्नुभयो त? संयोगान्तस्य लोपः, संयोगान्तम यत् पदम तदन्तस्य लोपः, संयोगान्त अन्त्यमा हुने पदको लोप हो। संयोग अन्त्यमा छ, यो पुरै पदको के पायो? लोप पायो। यहाँनिर के पायो?
लोप।
लोप।
पुरै यो सु द ध य पुरै यहाँबाट लोप गरिदिनु भनिदियो यसले। संयोग अन्त्यमा हुने बित्तिकै कहीँ पनि यस्तो देख्ने बित्तिकै यो सूत्रले त्यही भन्छ। तर त्यस्तो अवस्थामा फेरि तुरुन्तै आउँछ परिभाषा सूत्र। अब यहाँनिर त्यो पुरै पदको लोप गरेपछि त शुद्धि उपास्य भन्ने रूप त बन्नेवाला छैन। फेरि हामीलाई बनाउनु पर्ने छ शुद्धि उपास्य होइन, तर यहाँनिर चाहिँ सुको दको धको यको लोप गरेपछि त बाँकी रहन्छ उपास्य मात्रै, रूप त कहाँबाट बन्छ त? बन्दैन नि त। त्यसैले परिभाषा सूत्र उपस्थित हुन्छ। यसले चाहिँ मुख्य कुरा के भनिदिन्छ भन्दाखेरिमा अलोन्तस्य, यो बहुत ठाउँमा काम लाग्छ यो परिभाषा सूत्र। अब यो यसको परिभाषा सूत्रको त यहाँहरूलाई थाहा छँदैछ होइन, कहीँ पनि अव्यवस्था हुने बित्तिकै व्यवस्था गरिदिन पुग्ने, यहाँ पनि अव्यवस्था भयो। त्यसरी जम्मै भएभरको पदै लोपा गरिदिन थालेपछि त काम कुरो त बिग्रिन्छ। त्यस्तो अवस्थामा अलोन्तस्य अलह अन्त्यस्य, अब यसले चाहिँ ठिक छ, लोप गर्ने विषयवस्तु त ठिकै छ। यसले चाहिँ के भनिदिन्छ भनेपछि अल भनेको अलह भनेको षष्ठी विभक्ति एकवचनान्त छ, अन्तस्य पनि षष्ठी छ। अब यसले चाहिँ के भन्नु भने षष्ठी निर्दिष्ट अन्तस्याल आदेश स्यात्। अब यसको भनाइ के हो भनेपछि यदि तपाईँले कहीँ पनि षष्ठी विभक्तिका निर्देशले कुनै पनि कार्य गर्नुहुन्छ भने, षष्ठी विभक्तिका निर्देशले यदि तपाईँले कुनै पनि कार्य गर्नुहुन्छ भने त्यो जुन विधान गरेर कार्य गर्नुहुन्छ भने चाहिँ त्यो आदेश जो छ अन्तिम अलका स्थानमा मात्र गर्नुहोला, त्यो पुरै पदका स्थानमा होइन कि अन्तिम अलका स्थानमा। जस्तै माथि एउटा परिभाषा सूत्र आएको थियो तस्मिन नीति निर्दिष्टे पूर्वस्य, त्यसले चाहिँ के भन्दथ्यो भने सप्तमी विभक्तिका निर्देशले विधान गरिने कार्य जो छ अन्य वर्णहरूले नछकिएको पूर्वको स्थानमा गर्नु भन्थ्यो के। तर ठ्याक्कै यो अर्को आयो भनेपछि अब यसले चाहिँ के भन्यो भने उसले सप्तमी भन्थ्यो, यसले षष्ठी भन्यो। यदि कुनै पनि सूत्रले षष्ठी विभक्तिको निर्देश गरेर कुनै कार्यको विधान अथवा कुनै आदेश गर्दैछ भने त्यो आदेश चाहिँ अन्तिम अलको स्थानमा गर्नुपर्छ, भनेको अन्तिम अल प्रत्याहारको स्थानमा गर्नुपर्छ। संयोगान्तस्य लोप भन्ने सूत्रले चाहिँ पुरै त्यो जुन छ नि पुरै त्यो पदकैमा गर्यो भने जुनमा अन्तिममा छ संयोग त्यो पुरै पदको लोप गर्नु भनेको थियो।
होइन, तर अलन्तस्य भन्ने सूत्रले चाहिँ अब यस्तो अवस्थामा चाहिँ जान्छ र कहीँ पनि षष्ठी विभक्तिका निर्देशले विधान गरिने कार्य छ भनेपछि त अब संयोगान्तस्य लोपः भन्ने जुन सूत्रमा त षष्ठी विभक्तिको प्रयोग भएको छ कि छैन? संयोगान्तस्य भन्ने त षष्ठी विभक्ति हो नि त, हो कि होइन? इको एणचीमा सप्तमी विभक्ति, षष्ठी विभक्ति, प्रथमा विभक्ति दुईटै थियो।
हजुर हो।
अब यहाँ पनि षष्ठी विभक्ति पनि छ, प्रथमा विभक्ति पनि छ, तर षष्ठी विभक्ति चाहिए हामीलाई। षष्ठी विभक्तिका निर्देशले यो विधान गरिने कार्य भनेको यहाँनिर लोप हो। तर त्यो लोप चाहिँ यसले चाहिँ पुरै संयोगान्त पदको भन्ने थियो, तर यसले के भन्नु भनेपछि तपाईँले कुनै पनि काम गर्दा षष्ठी विभक्तिको प्रयोग गर्नुभएको छ आदेश गर्दा भनेपछि पुरै पदको होइन, अन्तिम अल प्रत्याहार जुन छ, अन्तिम अल भनेको चाहिँ अन्तिम अल प्रत्याहारमा छ नि, हो त्यसका स्थानमा मात्रै गर्नु होला। अब यसले त्यो भनिसकेपछि अब अन्तिम अल के छ त यहाँनिर? सु द ध यमा अन्तिम अल के छ? अन्तिम अल के छ? अन्तिममा के छ? सु द ध यमा त य छ। उपास्यलाई एकछिन उता राख्नुहोस्। अनि यकार चाहिँ अन्तिम अल भयो, अल भनेपछि त सबै प्रत्याहार पर्छ, हेर्नु सजिलो छ। अदेखि लिएर हलको हसम्म जानु पर्यो, लकारलाई छोड्नु पर्यो, हसम्म जानु पर्यो, हो कि होइन? बिचका चाहिँ सबै छोडेर यस्तो अवस्थामा चाहिँ यकारको लोप पायो। के को लोप पायो? यकारको लोप पायो। पायो कि पाएन शिशिरजी?
हजुर पायो।
बुझिरहनु भएको छ नि होइन?
हजुर।
अब यहाँ हेर्नुहोस्, यसपछि अवस्था के आयो भनेपछि होइन अब ठिकै छ, यलोप त पायो, इति यलोपे प्राप्ते, तर फेरि एउटा वार्तिक छ, कात्यायनजीले वार्तिक बनाइदिनु भयो। जस्तै अगाडि पनि वार्तिक एउटा आएको थियो, रिल रि वर्णयोर मिथः सावर्ण्यम वाच्यम, होइन? रि र लिरी वर्णको स्थान एउटै नभए पनि सवर्ण संज्ञा हुन्छ भने जस्तै अब यहाँनिर चाहिँ के भन्नुहुन्छ भनेपछि यणः प्रतिषेधो वाच्यः, अर्थात् संयोगान्त पदको अन्तिम वर्ण यदि यण प्रत्याहार छ भने चाहिँ लोप गर्न पाइँदैन, लोप हुँदैन। तात्पर्य यस्तो उहाँको, लोप हुँदैन यस्तो भन्नुपर्छ। अर्थात् अब यकारको लोप यो अलन्तस्यसम्म आइपुग्दाखेरि यकारको लोप प्राप्त भयो। तर अब यो सूत्र लाउँदाखेरि पनि अन्त्य चाहिँ य व र ल यिनीहरू अन्तिम अल भए पनि यिनीहरू लोप हुँदैन। य व र ल यति चारवटा चाहिँ अब लोप हुँदैनन्, लोप गर्न पाउनुहुन्न तपाईँहरूले। भनेपछि अब यसको के भएन? लोप भएन। यकारको लोप नभएपछि अब हामीले केही गर्नु परेन, जस्ताको तस्तै रहने भयो, होइन? जस्ताको तस्तै रहने भयो। अच वर्ण ल्याएर हलमा जोडिदिने, त्यो जुन यकार छ यकारमा उकार आउँछ, अनि अब त्यो दुईटा चाहिँ जस्ताको तस्तै बस्छन्। भनेपछि शोध्योपास्य, देख्नुभयो यहाँ शोध्योपास्य। अनि अर्को चाहिँ उसले द्वित्व नगरेको पक्षमा चाहिँ शोध्योपास्य एउटा ध हुन्छ, शोध्योपास्य, त्यो यसमा चाहिँ दुईटा भए। त्यसैले कुरो बुझ्नुभयो कि भएन यसमा? शुद्ध्योपास्यमा कुरो बुझ्नु भएन। पछाडि विसर्ग आएको कुरा चाहिँ अन्य सुविभक्ति आदि ल्याएर विसर्ग आएको हो, त्यसमा चाहिँ नि त्यो पछाडि सुबन्त प्रकरणमा यहाँहरूले बुझ्नुहुन्छ। अहिले यहाँनिर के बुझ्नु पर्यो भनेपछि सुधि उपास्य यस्तो अवस्था थियो, हामीले चाहिँ त्यसलाई प्रकृतिप्रति अलग गरेर गरेका थियौँ। शुद्धि उपास्य भनेको चाहिँ विद्वानद्वारा उपासना गरिनेवाला अथवा योग्य, कसैले भगवान विष्णु पनि भन्छन्, अब जे पनि अर्थ लाउनु मिल्यो, विद्वानद्वारा जसले जसको उपासना गर्छन् तिनलाई शुद्धि उपास्य भनिन्छ यहाँनिर। ठिक छ, शुद्धि उपास्य बुझ्नुभयो शिशिरजी?
हजुर महाराज।
ठिक छ। रुद्रनाथजी बुझ्नुभयो?
हजुर हजुर।
ल सर्वेश्वरीजी
हजुर।
ल बुझ्नुभयो नि?
हजुर।
ल अब शुद्धि उपास्य जस्तै अब एउटा यो चाहिँ सुधिमा इकार थियो, इक प्रत्याहारमा इ एउटा आयो, त्यसपछि अरू के के छन् इक प्रत्याहारमा? चारवटा छन् अझै, इ उ रि र लृ, हो कि होइन? इक प्रत्याहारमा चारवटा पर्छन् पर्दैनन्?
हजुर हो। इ उ रि लि रि। हजुर।
हो। अब चारवटाहरू मध्येमा एउटाको उदाहरण हामीले यहाँनिर हेऱ्यौँ, ठिक छ, एउटाको उदाहरण हामीले हेऱ्यौँ। अब यसबाहेक अरूका पनि एउटा एउटा उदाहरण यहाँनिर छन्, जस्तै उकारवाला उदाहरण हो मधु अरी। कस्तोवाला हो? मधु अरी। मधु अरी भनेपछि मधु अरी यस्तो अवस्था छ। मधुमा के छ? धकार उत्तरवर्ती उकार छ कि छैन?
धु।
हजुर छ।
उकार छ छैन?
छ।
अब उकारको स्थानमा अब हामीले यण गर्ने हो, स्थान मिल्नेवाला गर्नुपर्छ।
मधुमा।
यो सबै प्रक्रिया माथि शुद्धि उपास्यको जस्तै हुन्छ, खालि यो शब्द फरक छ त्यति मात्रै हो, अरू चाहिँ सूत्र यिनै लाग्ने हुन्। अब यण प्रत्याहारको आदेश हुन्छ, अन्तिममा गएर यण प्रतिषेध वाच्य पनि लाग्नै हाल्छ। अरू माथिका जे जे शुद्धि उपास्यमा लागे तिनीहरू सबै लाग्छन्। जस्तै मधु अर्हि यस्तो अवस्था, मधु मधु अरि, अब चाहिँ नि समास लोप भयो अनि मधु अरि यस्तो छ। अब मधुको उकारको स्थानमा इक्वेन्चीले यण गर्ने, यणमा चाहिँ अब चारवटामा भएपछि त्यही तस्मिन् निर्दिष्टे पूर्वसे सूत्रको सहयोग लिने। त्यसपछि चाहिँ हामीले जहाँनिर मधु र अरिको बिचमा मधुको उकारको स्थानमा के आदेश गर्ने? अब उकारको स्थान के हो? उकारको स्थान के हो? उकारको स्थान के हुन्छ?
ओष्ठ हुन्छ।
ओष्ठ हुन्छ। अब ओष्ठ स्थानीवाला के छ त य र लमा? ओष्ठ स्थानीवाला य र लमा के छ?
य र लमा केही पनि छैन।
व।
के पनि छैन। के भन्नुहुन्छ शिशिरजी?
व छ व।
ओष्ठ स्थानी।
व।
व त दन्त पर्यो।
व।
अब यहाँनिर हेर्नुहोस् है, अब इ उ रि रि, इ उमा उकारको स्थान के भयो? ओष्ठ। अनि अब य व र लमा वकारको चाहिँ केवल ओष्ठ स्थान मिल्दैन, तर ओष्ठ स्थान चाहिँ अर्धमात्रा चाहिँ हो, किनभने दन्त र ओष्ठ भनेपछि दुईटा भयो नि त, ठिक छ? दन्त र ओष्ठ दुईटा भयो। हामीलाई यस्तो अवस्थामा जस्तै सादृश्यतामा पनि पूर्ण सादृश्यता र किञ्चित सादृश्यता यस्तो कुरा पनि हेरिन्छ। तर यहाँनिर वकारको ओष्ठ स्थान हो, के अरे उकारको ओष्ठ स्थान हो, उपबन्धनीय ओष्ठ, वकार चाहिँ दन्त ओष्ठम। अब वकार चाहिँ दुई ठाउँमा, दन्त र ओष्ठवाला स्थानमा पनि मिल्दछ र ओकारवाला स्थानमा पनि मिल्दछ आदेश गर्नु पर्दाखेरि। किन भन्दाखेरिमा ओकार ओष्ठ पनि एउटा स्थान हो, दन्ता पनि एउटा स्थान हो, जसमध्ये ओष्ठ स्थानवाला अरू कुनै वर्ण छ भने सादृश्यता मिल्दछ। त्यसैले यहाँनिर पनि उकारका स्थानमा अब हामीले वकारको चाहिँ आदेश गरिदिन्छौँ। ठिक छ शिशिरजी?
हजुर।
वकारको आदेश गरिसकेपछि अब अवस्था कस्तो हुन्छ? त्यही पुरानै प्रक्रिया। अब तपाईँको चाहिँ त्यहाँनिर द्वित्व आदि हुन्छ भने द्वित्व गर्नु पर्यो। अझदेखि पर रहेको यरको द्वित्व हुन्छ है, यर प्रत्याहार छ कि छैन? मधुमा ध, मको अ अच हो, द्वित्व भयो है, सबै कुरा के अरे अब द्वित्व भइसकेपछि के हुन्छ? झलाम जस जसै लाग्छ कि लाग्दैन? त्यहाँनिर भन्दा लाग्छ विकल्पले, के अरे उसले द्वित्व विकल्पले भएपछि त्यो पनि लाग्यो। लागिसकेपछि के भयो? अब उको स्थानमा व आदेश भएको छ, अरि पर छ, यहाँनिर पनि संयोग संज्ञा भयो। अनि त्यसपछि चाहिँ नि संयोगान्तस्य लोपले पुरै पदको लोप पाएको थियो, अलोन्तस्य लगाएर अन्तिममा वकारको लोप पायो। फेरि यणः प्रतिषेधो वाच्य भन्ने आएर यण प्रत्याहार पर्छ, व लोप गर्न पाइन्न भन्छ, जस्ताको तस्तै हुन्छ। पछाडि सुवादी विभक्ति आउँछ, जोड दिने मध्वरिही भन्छ। अनि अब त्यो द्वित्व नभएको पक्षमा चाहिँ द्वित्व नभएको मध्वरिही मात्रै हुन्छ। यसै गरी चाहिँ अर्को आयो धात्रंशः, धात्री रिकारवाला, धात्री अंशः, इ उ रिवाला आयो, धात्रीमा रिकार छ, धात्री अंशः यस्तो भयो। धात्री अंश, तपाईहरुलाई मैले भनिरहँदाखेरि लेख्नुपर्ने भए पनि टिपे पनि हुन्छ कापीमा। धात्री अंशः यस्तो अवस्था भयो। यो अवस्थामा तपाईको अब पुरानै अब माथिको के के लाग्छ त भन्दाखेरिमा अब रिकार छ, अब इक प्रत्ययमा पर्छ रिक, अनि त्यसपछि फेरि अब के आदेश गर्ने भन्ने विषयवस्तु छ, त्यसमा स्थानान्तरतम रिकारको स्थान के हो? ऋतु रसाणाम
मूर्धा।
मूर्धा। अब मूर्धा स्थानीवाला के छ यड प्रत्याहारमा? रकार छ हैन त? य व र के छ?
हजुर या हजुर।
य व र छ नि त, र ल त उतै छ, दन्त स्थानी भयो, त्यसको आदेश गरिदिने।
त्यो अनि रकार आदेश गरिसकेपछि कस्तो हुन्छ त? आधा त त बाँकी नै छ, रिकारको स्थानमा रकार आदेश भयो। अनि धा त र कस्तो भयो? धा त र अंश। अनि त्यसपछि अब यहाँनिर अब द्वित्व आदि गरिदिने, द्वित्व गर्ने, द्वित्व गर्दाखेरि के के भयो? धा त अनि एउटा त छँदै यसो त द्वित्व भइगयो, उता र छ, धा त त र अनि त्यसपछि फेरि अंश। अब यहाँ झलाम जस जसी लाग्छ कि लाग्दैन त? धात्रंशमा झलाम जस जसी लाग्छ कि लाग्दैन विचार गर्नु पर्यो। झल प्रत्याहार के छ? झल प्रत्याहारमा के के पर्छ? जस्तै त्यो त केमा पर्यो? झ भ घ ढ ध ज ब ग ढ द ख फ छ ठ थ च ट त त्यो पर्यो। अनि झसमा परेको परेन, त्यो झस पर चाहिन्छ फेरि। अनि झ भ घ ढ ध ज ब ग ढ ध परेन। त्यसैले यहाँनिर धात्रंशमा चाहिँ के भएन भन्दा जस्तो भएन। जस्तो नभइसकेपछि त्यो त र रलाई मिलाइदिनु, अंशको अ आउँछ त्यहाँ, धात्रंश बन्यो है। द्वित्व भएको पक्षमा, द्वित्व नभएको पक्षमा चाहिँ धात्रंश मात्रै बन्यो, दुईटा त एउटा त्र मात्रै भयो। द्वित्व भएकोमा चाहिँ आधा त र त्र भयो, धात्रंश भयो, नभएकोमा चाहिँ धात्रंश मात्रै भयो। अनि त्यसपछि आयो लाकृति, लृ आकृति, लाकृति, लृ आकृति, लृ छ, लृका स्थानमा अब फेरि यण भयो, ल आकार, लिकार, लृकारको स्थान दन्ता, दन्ता स्थानीवाला के आदेश गर्नु पर्यो? लृ। अनि लृ आयो उताबाट, लृका स्थान ल आयो, ल हलन्त छ, आकृति आयो, मिलाइदिनुहोस्, केही गर्नु परेन, लाकृति बन्यो। शुद्ध्योपास्य भनेको के हो? विद्वानद्वारा उपासना गरिनेवाला। मद्धवरि भनेको मधु नाम गरेका दानवका शत्रु भगवान विष्णु हुनुभयो। धात्रंश भनेको ब्रह्माजीको अंश। लाकृति भनेको लृकारो देवजातिनाम माता तस्य आकृति है, देवताहरूको जातिको चाहिँ माताको चाहिँ के त भन्दा आकृतिलाई चाहिँ लाकृति भन्दो रहेछ। अब यी चारवटा छन्, यिनीहरूमाथि यिनीहरूको जस्तै पदच्छेद गर्ने र इको एनर्जी सूत्र कसरी लाग्यो यो माथि चाहिँ यहाँहरूले विचार गर्नुहोला। शुद्ध्योपास्य धात्रंश के अरे शुद्ध्योपास्य मद्धवरि धात्रंश लाकृति त्यो पनि गर्नुहोला। र यो वार्तिकको चाहिँ यो जुन छ यो श्लोक उक्तानुक्त दुरुक्तानां चिन्ता यत्र प्रवर्तते तं ग्रन्थं वार्तिकं प्राहुर्वार्तिकज्ञा विचक्षणाः, यो श्लोकलाई पनि यहाँहरूले घोक्नुहोला है। अब वार्तिक भनेको कस्तो भनेपछि जहाँ उक्त अनुक्त र दुरुक्त यी तीन प्रकारका विचारहरू गरिन्छन् त्यस ग्रन्थलाई विद्वानहरू वार्तिक भन्छन् है। उक्त अनुक्त र दुरुक्त हैन। अब हामीले माथि चाहिँ उक्त अनुक्तको कुरा आयो, जस्तै यहाँनिर पनि यणह चाहिँ यहाँनिर चाहिँ उक्त अनुक्त अनुक्तको कुरा थियो, यहाँ नगर्नु भन्ने कुरा थियो, इत्यादि कुराहरू थिए। अब हाम्रो यहाँसम्म हाम्रो अहिले अब चाहिँ आजको दिनसम्म आइपुग्दाखेरि हामीले पढ्नलाई चाहिँ बिस्तारै गए पनि राम्रैसँग पढिराखेका छौँ। यहाँहरूले चाहिँ अलिकति उ गर्नु पर्यो, अलिकति समय निकाल्नु पर्यो, पढाइको लागि समय पुगिरहेको छैन। जो जसलाई मैले पुरानो पाठहरू सोद्धा आइराखेको छैन त्यसमा चाहिँ यहाँहरूले ध्यान दिनु पर्यो है त। अब तपाईँको चाहिँ नि ल अब